Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सुनसरीको धरानस्थित जङ्गलमा अलग अलग जेब्रा झोलाभित्र शवका टुक्रा फेला परेका पुरुषको हत्या आफ्नै कान्छी पत्नी श्रीमतीले परपुरुषसँग मिलेर गरेको खुलेको छ। झापाको दमक नगरपालिका 5 ठेगाना भएका 43 वर्षीय दिनेश सिग्देलको हत्या उनकी कान्छी पत्नी 30 वर्षीय अनिता केसीको योजनामा भएको पत्ता लागेको हो। सुनसरी प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापाका अनुसार हत्यामा संलग्न अनिता र उनका प्रेमी विराटनगर महानगरपालिका 4 का इग्रिहरका 29 वर्षीय सरोज भण्डारीलाई पक्राउ गरिएको छ। पक्राउ परेका विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन अदालतबाट मंगलबार म्याद थप गरेर घटनाको बाँकी अनुसन्धान अघि बढाएको जानकारी थापाले दिएका छन्। विवस्त तरिकाले हत्या गरेपछि शरीरलाई टुक्रा टुक्रा बनाउँदै जेब्रा झोलाभित्र प्याक गरेर सुनसरीको धरान उपमहानगरपालिका 4 स्थित धरान भेडेतार सडक खण्डको जङ्गलमा फ्याँकेको अवस्थामा एक साता अघि दिनेशको शव भेटिएको थियो। घाँटीभन्दा माथि टाउको भाग र तिघ्रा मुनिको दाहिने खुट्टा प्याक गरेर फालिएको एउटा झोलामा गत बुधबार भेटिएको थियो। भोलिपल्ट अर्थात् बिहान करिब 1 किलोमिटर माथि जिउसहितको अन्य अङ्गहरू प्याक गरिएको अर्को झोला पनि भेटिएको थियो। घटनास्थल धरान बजारदेखि लगभग 7-8 किलोमिटर उत्तरमा पर्छ। कुहिएर दुर्गन्ध फैलिएको अवस्थामा भेटिएको शवको पहिचान तत्कालै खुलेन। सोमबार साँझ पहिचान खुलेपछि प्रहरी हत्यारासम्म पुग्न सफल भएको छ। घटनाको निष्कर्षमा पुर्याउन लागि इलाका प्रहरी कार्यालय धरान, जिल्ला प्रहरी कार्यालय सुनसरी, सङ्घीय इकाइ प्रहरी इलाका कार्यालय धरान र प्रदेश 1 प्रहरी कार्यालय विराटनगरबाट संयुक्त टोली पहिचान गरिएको थियो। एसपी थापाका अनुसार दिनेश अघिल्लो वर्ष पुसमा वैदेशिक रोजगारीका लागि बहराइन गएको खुलेको छ। स्वास्थ्यमा समस्या भएर कम्पनीले बिदा दिएपछि उनी गत 20 गते नेपाल फर्केका थिए। काठमाडौँ आएको भोलिपल्ट विराटनगर आएपछि कान्छी पत्नीसँग उनको भेट भयो। त्यो रात दुवैजना विराटनगरकै फ्यामिली होटल एन्ड लजमा बसे। प्रहरीका अनुसार डेरा खोजेर कान्छी पत्नीलाई विराटनगर 3 पिपल चोकमा राखेर उनी बहराइन गएका थिए। होटलबाट पुस 22 गते बिहान दिनेश कान्छी पत्नीको डेरा घरको कोठामा आए। त्यही दिन साँझतिर कोठामै गलबन्दीको घाँटी कसेर अनिता र सरोजले दिनेशको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। एसपी थापाका अनुसार विदेशबाट आएर भेट भएको भोलिपल्टै अनिताले आफ्नो प्रेमीसँग मिलेर पति दिनेशको हत्या गरेको पत्ता लागेको छ। हत्या गरेपछि रातभर शव कोठामै राखेछन्। उनले भने भोलिपल्ट अर्थात् पुस 23 गते हत्या गरेकै कोठामा टुक्रा टुक्रा बनाएपछि ठाउँको र खुट्टाको भाग जेब्रा झोलामा प्याक गर्दै टेम्पोमा राखी धरानको जङ्गलमा पुर्याएर फालेछन्। कोठामै छाडिएको शरीरलाई अरू भाग भोलिपल्ट व्यवस्थापन गरेको पाइयो। थापाका अनुसार टाउको र हातको भाग धरान जङ्गलमा व्यवस्थापन गरेपछि अनिता र सरोज धनकोटा भेडेतार गएर एक रात बसेको खुलेको छ। उनीहरू भेडेतारमा भोलिपल्ट अर्थात् पुस 24 गते विराटनगर फर्किएको जानकारी थापाले दिए। उनका अनुसार भेडेटारबाट फर्किएपछि उनीहरूको कोठामै छाडेको शरीरको अरू भाग लगेर त्यही जङ्गलमा व्यवस्थापन गरेका हुन्। शव लैजान प्रयोग गरिएको टेम्पोको नम्बर खुलेको छैन। हत्या गरेपछि खुकुरी र आल्मुनियम एवं रड काट्न प्रयोग हुने ग्रेडर मसिन नजिकै काट्दै शवलाई टुक्रा पारेको पाइएको एसपी थापाले बताएका छन्। पति विदेशबाट फर्केको बेला सरोजसँग अनिताको प्रेम बसेछ। फर्किएर आएपछि प्रेम बाधक बन्ने देखेर योजनाबद्ध तरिकाले दुवैजनाले हत्या गरेको पाएको छ। एसपी थापाले भन्छन्, सब एक रात कोठामै राखिएको रहेछ। भोलिपल्ट काटेर टुक्रा टुक्रा बनाउँदै जङ्गलमा लगेर व्यवस्थापन गरेको खुल्यो। उनका अनुसार वर्षौंदेखि अनिता र सरोज प्रेम सम्बन्धमा रहेको देखिन्छ। सुनसरी प्रकाशपुर माइती भएकी अनितासँग दिनेशको 10 वर्ष अगाडि प्रेम विवाह भएको उनले बताए। कान्छी पत्नी दिनेशकी 7 वर्षकी छोरी छन्। अनितासँग प्रेममा परेका सरोजको पनि पत्नीसँग घरबार बिग्रिएको पाएको छ। प्रहरीका अनुसार पत्नीसँग सम्बन्ध विच्छेदका प्रक्रिया रहेका उनी अनितासँग गत दशैंदेखि नियमित जसो बस्न थालेका छन्। अनिताले पनि सरोजसँगको प्रेम सम्बन्ध थाहा पाएपछि दिनेशले मदिरा सेवन गरेर आफूमाथि कुटपिट गरेका कारण हत्या गरेको प्रहरीलाई बताएकी छन्। इलामको बाँझो घर भएका दिनेश केही समय अघि परिवारसहित दमक बसाई सरेर प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार 22 वर्ष अघि बिहे गरेका जेठी पत्नी निर्मला सिग्देल भने छोराछोरी सहित झापाको झिलझिलेमा बस्दै आएकी छिन्।
जेठीपत्नीतर्फ दिनेशका दुई छोरा र दुई छोरी रहेको जानकारी प्रहरीले दिएको छ। विदेशबाट फर्किएपछि जेठी श्रीमतीसँग फोनमा सम्पर्क भएको तर भेट नभएको पाइएको एसपी थापाले बताएका छन्। झोलामा शव भेटिएपछि तत्काल पहिचान खुलेन। सबैतिरबाट प्रमाण सङ्कलन गर्दै जाँदा खुलाउन सकिएका कारण प्रहरी हत्यारासम्म पुग्न सफल भयो। उनले भने, चुनौती बनेर आएको घटनालाई निष्कर्षमा पुर्याउन सक्नु प्रहरीका लागि ठूलो उपलब्धि हो। सम्बन्धमा रहेको परपुरुषसँग मिलेर कान्छी पत्नीले नै वैदेशिक रोजगारबाट फर्किएका पुरुषको हत्या गरेको पाइयो। थापाले घटनाको अनुसन्धान गर्दै शवको शनाखत र घटनाको वास्तविक पत्ता लगाउन लागि स्केच बनाउने, मुलुकभर प्रहरी पहिचान हुलाक पत्र गर्ने लगायत धेरै मेहनत प्रहरीले गर्नु परेको जानकारी दिएका छन्। यसैबीच शिवराज नगरपालिका 3 खगेन्द्रपुर स्थित छोरीको घरमा बस्दै आएका गुल्मी दरबार देवस्थान गाउँपालिका 6 चारपाला घर भएका 70 वर्षीय उदयबहादुर टन्डनले कुटपिटबाट मृत्यु भएको छ। शिवराज नगरपालिका 3 बस्ने 22 वर्षीय तिलक भण्डारीले घरमा अगाडि खटियामा सुतेको अवस्थामा फागुन 2 गते दाउराको कन्सर्टमा प्रहार गर्दा घाइते भएका टन्डनको स्थानीय अस्पतालमा उपचारको क्रममा मङ्गलबार बिहान मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। वडा प्रहरी कार्यालय चण्डौटाबाट खटिएको प्रहरीले अभियुक्तलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जानकारी दिएको छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 8 अर्ब 14 करोड रुपैयाँ बजेट मागेको छ। 30 वैशाख 2079मा हुने निर्वाचनका लागि आयोगले बजेट निकासका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको हो। आयोगका अनुसार 2074 सालको स्थानीय तहको निर्वाचन वस्तुगत सहायता समेत गरी 8 अर्ब 14 करोड खर्च गरेको थियो। यसपटक माग गरिएको रकम गत निर्वाचनभन्दा करिब 21 करोड बढी बढेको छ। 5 वर्षमा भएको मूल्यवृद्धि करिब 38 लाख मतदाता थपिएका हुन्। कर्मचारीको तलब भत्ता भएको वृद्धि लगायत कारण निर्वाचन खर्च बढ्ने देखिएको आयोगको बताएको छ। आयोगले भनेको छ, विगतका निर्वाचनको काममा संलग्न कर्मचारीलाई खाइपाई आएको तलबको 121% निर्वाचन सुविधा भएकोमा यस निर्वाचन सुरु तलब स्केल 10,000% हुने गरी बजेट प्रस्ताव गरेको छ। यस्तै अघिल्लो निर्वाचनमा मतदाता शिक्षामा करिब 80 करोड 60 लाख रुपियाँ खर्च भएको थियो। यसपटक करिब 24 करोड 17 लाख रुपियाँ मात्र बजेट प्रस्ताव गरिएको आयोगले बताएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति क्षेत्रमा धर्मशाला छिट्टै सरकारको स्वामित्वमा ल्याउने बताएका छन्। बतास समूहसँग भएको सम्झौता खारेज गर्ने निर्णय रोक्न सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेश खारेज भएकाले धर्मशाला छिट्टै धर्मशाला फिर्ता ल्याउने बताएका छन्। महाशिवरात्रि पर्व 2078 मूल समारोह समितिले मङ्गलबार आयोजना गरेको कार्यक्रममा मन्त्री आलेले भने, भारतीय सरकारको प्रधानमन्त्री नरेन्द्र मोदी 25 करोड भारु रुपैयाँ दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भाउमा विगतको प्रतिनिधिले त्यसलाई बेच्ने काम गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। उनले अघि पनि जसले पशुपतिमा गिद्धे दृष्टि लगाउँछ त्यसकै कहिले पनि कल्याण हुनेवाला छैन। पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहेका मन्त्री आलेले यस वर्षको महाशिवरात्रि पर्व विगत वर्षभन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भएको जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान नगर्ने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सरकारलाई छाड्नुपर्ने बताएका छन्। भक्तपुर विमानस्थलमा मङ्गलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारको संसदमा पेश गरेको एमसीसी सम्झौताको विपक्षमा मतदान गर्ने गठबन्धनकै औचित्य त्यही दिन सकिएको बताएका छन्। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने अनि सरकारकै सँगसँगै बस्छु भन्ने अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइ छ। मतदानको बेला पेट दुखियो भनेर घर बस्ने तर अर्को दिन ठिक भयो गठबन्धनमा फर्किए भनेर बस्न नसकिने थापाले जिकिर गरेका छन्। कम्युनिस्टहरूको नेतृत्वमा बनेको र कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि बढाउने काम गरेकोले अहिले विरोध गर्नुको औचित्य नभएको बताएका छन्। कांग्रेस महामन्त्री थापाले भने के भन्नु सक्नु पर्यो, त्यति बेला निर्णय गर्दा हामीले ठूलो अपराध गर्यौं, भूल गर्यौं। कांग्रेस महामन्त्री थापा कांग्रेस नेता तथा भरतपुरमा विमानस्थलमा मंगलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारको संसदमा पेश गरेको एमसीसी सम्झौतामा विपक्षमा मतदान गरेको गठबन्धनको औचित्य त्यही दिन सकिएको बताएका छन्। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने अनि सरकार सँगसँगै बस्छु भन्नु अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइ छ। मतदानको बेला पेट दुख्यो भनेर घरै बस्ने, तर त्यो अर्को दिन ठिक भयो गठबन्धनमा फर्के भनेर बस्न नसकिने थापाको जिकिर छ। कम्युनिस्टहरूको नेतृत्वमा बनेको कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि बढाउने काम गरेकाले अहिले विरोध गर्नको औचित्य नभएको उनले बताएका छन्। कांग्रेस महामन्त्री थापाले भने के भन्न सक्नु पर्यो, त्यसबेला निर्णय गर्दा हामीले ठूलो अपराध गर्यौं, भूल गर्यौं। कांग्रेस महामन्त्री थापा कांग्रेस नेता तथा प्रजातन्त्र सेनानी स्वर्गीय गुणराज पाठकको नवौं दिनको शोकमा कार्यक्रममा भाग लिन चितवन आएका थिए।